मान्य मन्त्रीजी, मान्य सदस्यहरू र सबै अतिथिज्यूहरू यहाँ हुनुहुन्छ। मलाई लाग्छ अहिले भर्खरै मान्य मन्त्रीजीले केही कुरा तपाईहरुको अगाडि राखिसक्नु भएको छ। मलाई यो अस्थायी करार तथा ज्यालादारी कर्मचारीहरूको कुरा गर्दा म दोस्रो पटक प्रधानमन्त्री हुँदा तपाईहरुको सेवा सुविधा केही उपलब्ध गराउने अवसर मलाई प्राप्त भएको थियो। आज तपाईहरुको यो सम्मेलन उद्घाटन गर्दै गर्दा मैले त्यति बेला क्याबिनेटमा गरेको डिसिजनलाई, निर्णयहरूलाई सम्झिरहेको छु र म तपाईहरुलाई के विश्वास दिलाउन चाहन्छु भने अहिले तपाईहरुले जे कुराको निम्ति विशेष जोड दिनुभएको छ त्यसमा एउटा त स्वतः अस्थायी करार तथा ज्यालादारी कर्मचारीहरू स्थायी हुने व्यवस्था गर्नुपर्ने भन्नुभएको छ। किनभने म आफै प्रधानमन्त्री भएको बेलामा तपाईहरुको सेवा सुविधा बढ्नुपर्छ भनेर पहल गरिसकेको व्यक्ति हुनुको नाताले तपाईहरुको यो माग पुर्याउन मेरो विशेष पहल हुने विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। त्यसैगरी निजामती सेवा ऐनमा यो कर्मचारीहरूलाई पनि समावेश गर्नुपर्छ भन्ने तपाईहरुको अर्को माग रहेको छ। हामी अहिले गठबन्धनभित्र गम्भीर रूपले निजामती सेवा ऐनलाई अन्तिम रूप दिने र त्यसलाई पार्लियामेन्टमा लगेर पारित गर्ने प्रक्रियामा छौँ र तपाईहरुको यो निजामती सेवा ऐन अन्तर्गत हामी पनि पर्यो भन्ने माग मेरो विचारमा बिल्कुल जायज छ र त्यसलाई पनि सामेल गर्न प्रयत्न गरिन्छ। अर्को महँगी भत्ता, स्वास्थ्य बिमा बढाउनु पर्यो भन्ने कुरा र सामाजिक योगदानमा आधारित सामाजिक सुरक्षा कोष अन्तर्गत तपाईहरुले पनि त्यो सुविधा प्राप्त गर्न पर्यो भन्ने छ। अहिले भर्खरै मान्य मन्त्रीजीले 60,000 तपाईहरु 60,000को सङ्ख्यामा करिब जसरी अस्थायी करार तथा ज्यालादारी कर्मचारीहरू छन् तिनीहरूको फाइल अर्थ मन्त्रालयमा पुगिसकेको जानकारी गराउनु भएको छ। मैले अर्थ मन्त्रालयलाई यहाँबाट जाने बित्तिकै यो कर्मचारीहरूको माग उप सकारात्मक ढङ्गले पहल गर्न निर्देशित गर्ने विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। हामीहरू श्रमिकहरूको हक हितको निम्ति, उनीहरूको सामाजिक न्यायको निम्ति र उनीहरू हरेक दृष्टिकोणले आत्मसम्मानका साथ काम गर्न सकुन् भन्नका निम्ति नै हामीले धेरै सङ्घर्ष र बलिदान गरेका छौँ। केही उपलब्धि पक्कै भएको छ। तपाईहरुले 68 सालबाट यो सङ्गठन निर्माण गरेर विभिन्न रूपका दबाव र आन्दोलन गर्दै यसलाई सरकारी मान्यता प्राप्त भएको छ। क्याबिनेटबाट केही सेवा सुविधा तपाईहरुले प्राप्त पनि गर्नुभएको छ। अब अहिले अन्य कर्मचारी सरह र स्वतः हामी स्थायी हुने व्यवस्थाको लागि तपाईहरुले जो आवाज उठाउनु भएको छ यो पुरा हुनुपर्छ भनेर तपाईहरुको काँधमा काँध मिलाएर हामी पनि लड्छौँ। म यो विश्वास तपाईहरुलाई दिलाउन चाहन्छु। हामी सबै सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत छौँ। हामी एउटा समावेशी लोकतन्त्र र समानुपातिक प्रतिनिधित्व प्रणालीको पनि हामीले कुरा गरेका छौँ। हामीले सामाजिक न्याय र सामाजिक सुरक्षाको कुरा गरेका छौँ र अझै पनि संविधानलाई परिमार्जन र विकसित गर्नुपर्छ भन्ने कुरा पनि हामीले गरेका छौँ। हिजो मात्रै सायद तपाईहरुले पार्लियामेन्टमा भएको डिबेट सुन्नुभयो होला नागरिकता सम्बन्धी। त्यो डिबेटमा पनि हामीले संविधानलाई अझ विकसित र परिमार्जित गर्दै यसलाई अझ लोकतान्त्रिक, अझ जनपक्षीय, अझ सामाजिक न्याय र समानतालाई सम्बोधन गर्ने बनाउनु पर्छ भनेर भनिएको छ। म तपाईहरुको यो सम्मेलनले यी सबै विषयमा समुचित निर्णय गरेर सरकार र राजनीतिक नेतृत्वलाई उत्प्रेरित गर्ने ढङ्गले निर्णय अगाडि ल्याउनु हुनेछ। म एकचोटि फेरि तपाईहरुको यो सम्मेलनको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।